त्यो भन्नुभन्दा अगाडि मैले अस्ति तपाईँलाई के भन्दै थिएँ भन्दै गर्दा हामी प्रशस्तताको समयमा छौँ अनि यो प्रशस्तता चाहिँ वचनको समयमा, वचनको प्रशस्तता छ। अनि जसरी युसुफको समयमा 7 वर्षको सहकाल थियो अनि 7 वर्षको अनिकाल थियो, त्यसरी नै अहिले मैले त भन्दै थिएँ है, इधर भी वचन उधर भी वचन, आगे भी वचन पछि भी वचन, वचन ही वचन, सानोले पनि वचन बोलिरहेको छ, ठुलोले पनि वचन बोलिरहेको छ, प्रकाशमा बोलिरहेको छ है। नेपालबाट हुनुपर्ने 1 मिनट 2 मिनटको है आजको वचन भनेर पनि अडियो वचन पनि आइराखेको छ। थुप्रो तरिकाले तपाईँले अडियो बाइबल, तपाईँले बाइबल नै पाउनुहुन्छ। अनि भर्जन भर्जनको छ है, the Passion Translation, Message Translation, NKJV, KJV है, तपाईँले NNRB है, BSIबाट तपाईँले हेर्नुभयो भने NLT भर्जनहरूदेखि लिएर भर्जन भर्जनको संस्करण संस्करणको बाइबल छ, थुप्रो तरिका। अहिले हामी वचनको सहकालमा तपाईँकै घरमा हेर्नुभयो भने पनि मलाई जीवनमा मनपर्ने कुराहरूमध्येमा चाहिँ बाइबलहरू किन्नु मनपर्छ। मेरो आफ्नै बाइबलको कलेक्सन छ, कलेक्सन गरेर मात्रै होइन, म पढ्छु पनि, कलेक्सन मात्रै गरेर त के गर्नु हो किन भन्नुहोस् त। मैले गाडीमा पनि दुईवटा बाइबल राखिरहेको छु, घरमा पनि बाइबल छ, यहाँ हातमा पनि बाइबल छ, ट्याबमा पनि बाइबल छ, फोनमा पनि बाइबल छ। बाइबलै बाइबल, बाइबलै बाइबल। तपाईँकै घरमा कति बाइबल होला? त्यसले गर्दा पढ्नु पनि हुन्छ, तपाईँले पनि पढ्नुहुन्छ, म मात्रै कहाँ पढ्छु, तपाईँ पनि पढ्नुहुन्छ नि, युट्युबमा हेर्नुहुनेले पनि पढ्नुहुन्छ। सो त्यसै कारणले गर्दा अनि यति साह्रो प्रशस्तताको समयमा छौँ। ट्र्याक्सहरू हेर्नुभयो भने भुइँबाटै लडिरहेको हुन्छ। कतिजनाको ठाउँहरूतिर घरतिर त है गिदोन बाइबलहरू त त्यहाँनिर ढुँडी परिसक्यो होला, कतिको घरमा त्यो गिदोन बाइबल कतिको ठाउँमा त ढुँडी लागेर पनि च्याउ उम्रिसक्यो होला पानीले भिजेर। तर थुप्रो यति साह्रो प्रशस्त गिदोनको भिजनै त्यो अरे, यति बेसी प्रशस्त बाइबल भयो होस् अरे भनेर क्या गिदोनको भिजनै अरे, बरु फालोस् अरे उयो गरोस् अरे कि, तर बाइबल चाहिँ छरियोस् भन्ने गिदोनको भिजनै त्यो अरे, गिदोन बाइबलको। सुन्नुहोस् न, यति साह्रो प्रशस्त समयमा छौँ। तर येशू भन्ने मान्छे चाहिँ प्रशस्तताको समयमा खाने मात्रै थिएन, प्रशस्तताको समयमा सञ्चय गर्ने मान्छे थियो येशू चाहिँ। प्रशस्तताको समयमा त्यति बेलाको जमानामा यसो है तपाईँले वरपर हेर्नुभयो भने नि भारतको मान्छेहरूले पनि खाइराखेको थियो प्रशस्तताको समयमा है, अस्ट्रेलियाको, युरोपले जहाँ जहाँ मान्छे चाहिँ खाइराखेको थियो। तर मिश्रमा चाहिँ उनीहरूले खानु सँगसँगै सञ्चय पनि गरिराखेको थियो। खानु सँगसँगै दिन प्रतिदिन हामीलाई जिउनु वचनै चाहिन्छ, दिन प्रतिदिन जिउनु हामीलाई पवित्र आत्मै चाहिन्छ। तर जिउँदा जिउँदा तपाईँले आज बुद्धिमती कन्या, बुद्धिमती चर्च हो भनेदेखि, बुद्धिमती वाइज हो भनेदेखि है, तपाईँ हामी बुद्धिमती परमेश्वरको दुलही र परमेश्वरको मन्दिर हौँ भनेदेखि यति बेला उसले चाहिँ एक्स्ट्रा पनि बोक्छ, एक्स्ट्रा ओइल बोकेको छ। तपाईँले आज बुद्धिमानीहरूले चाहिँ एक्स्ट्रा बोक्छ। सो त्यसै कारणले गर्दा गर्दाखेरि यति बेला हामी वचनले जिउँछौँ, यो युगमा वचनले हिँडिरहेको छौँ, तर एक्स्ट्रा ओइलहरू पनि हामीले सञ्चय गर्नु, बटुल्नु हामीले भुल्नु हुँदैन। आमेन। त्यसै कारणले गर्दा येशू चाहिँ यस्तो मान्छे थियो, खानु मात्रै होइन, जिउनु मात्रै होइन, तर उसले भविष्यलाई हेर्दैछ, अनिकाल आउँछ एक दिन, डरलाग्दो अनिकाल आउँछ, घोर अनिकाल आउँछ। त्यति बेला चाहिएको चाहिँ अन्न हो, अन्न। तपाईँ हामीले बुझ्नु हो भने नि यशायाको किताबले भन्छ, हेर पृथ्वीलाई अन्धकारले, मान्छेलाई घोर अन्धकारले ढाक्दैछ, अन्धकारले ढाक्दैछ, मान्छेलाई घोर अन्धकारले ढाक्दैछ। परमेश्वरको महिमाको ज्योति चम्काउनु नै हुन्छ उहाँले, तर उहाँलाई जताभावी चम्काउनु हुन्न। उहाँ पवित्रताको भेद र अपवित्रताको भेद राख्ने परमेश्वर हुनुहुन्छ। उहाँ धार्मिकताको भेद र अधार्मिकताको भेद राख्ने परमेश्वर हुनुहुन्छ। वचन चाहिँ ज्योति हो। भजन सङ्ग्रह 119:105 मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। वचन लाइट हो, किनभने वचन चाहिँ यूहन्ना 1:1 पद अनुसार आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै हुनुहुन्थ्यो भनेदेखि परमेश्वर चाहिँ ज्योति हो भने, वचन लाइट हो भनेदेखि चाहिँ नि, अनि त्यसले गर्दा परमेश्वरको ज्योति चाहिँ लाइट चाहिँ नि परमेश्वरले पृथ्वीमा ज्योतिको सन्तानमाथि उहाँले चम्काउनुहुन्छ। आमेन। जति बेसी वचन अनि त्यो वचन आधारित जिएको त्यति बेसी लाइट। अनि लडी टिटोले अस्ति भन्नुहुँदै थियो नि, स्वर्गीयमा चाहिँ यस्तो दैलोहरू छ अरे जो चाहिँ सर्कल लाइटको हुन्छ नि, लाइटकै के को भन्नुहुँदै थियो। तर एउटा कुरा चाहिँ स्पष्ट याद छ, त्यो दैलोभित्र चाहिँ त्यो मात्रै पस्नु सक्थ्यो अरे जसको चाहिँ त्यो दैलोभन्दा बेसी लाइट छ है। त्यसले गर्दा गर्दा वचन ज्योति हो भनिदिन्छ नि, तपाईँ हामी नि कति बेसी वचन त्यति बेसी प्रकाशको गहिराई हुन्छ। यति वचन प्रकाश। त्यसले गर्दा एउटा मान्छेले भनेर नि, मैले भनिरहन्छु तपाईँलाई, पास्टर बाबु मैले प्रकाश पाएँ भनेर कि के पाएँ प्रकाश भनेको थिएँ कि मैले त्यो 5 रोटी र 2 माछाको प्रकाश पाएको छु भने, लु भन्नुहोस् त भनेर कि रोटीको चाहिँ थाहा भएन पास्टर बाबु, त्यो 2 माछा चाहिँ वेल नै थिएछ भनेर क्या हो, वेल माछा थियो अरे। यो खालको प्रकाशहरू आउँछ फेरि, वेलले गर्दा चाहिँ पुगेको अरे 5000 जनालाई वेल माछा पिस पिस पारेर। तर यो खालको प्रकाश होइन। तपाईँ हाम्रोमा जति परमेश्वरको वचनको प्रकाश छ, हामी स्वर्गीयको राज्यको गहिरो भागहरूमा त्यति नै छिरेर जान सक्छौँ। लर्ड टिटोले भनेको कुराहरूलाई बाई बिब्लिकल रेफरेन्स त नहोला, तर मेरो आत्माले साक्षी दिन्छ कि साँच्ची नै यो वचन पनि यति साह्रो गहिरो छ। तपाईँ हामीभित्र पनि एउटा डरलाग्दो युनिभर्सै छ, डरलाग्दो युनिभर्स जस्तो प्राणको क्षेत्रहरूबाट नि तपाईँलाई आर्टहरू जन्म्यो, कलाहरू जन्म्यो। प्राणको क्षेत्रबाट नि बलिउडहरू, हलिउडहरू जन्म्यो। प्राणको क्षेत्र कस्तो ब्युटिफुल छ। प्राणलाई मेनिफेस्ट गर्दै गर्दा तपाईँले बलिउड हलिउडहरू त्यहाँ उनीहरूले बनाएको हेर्नुहोस् न, मुभिजहरू, उनीहरूको आर्टहरू हेर्नुहोस्, कविता हेर्नुहोस्, लिट्रेचर हेर्नुहोस्, थुप्रो त्यो प्राणको क्षेत्रबाट उत्पन्न भएको प्राणको क्षेत्रै कस्तो झलल छ भनेपछि स्पिरिचुअल ऱ्याल्म, आत्मिक संसार चाहिँ कस्तो विशाल छ। शारीरिक संसार त मैले भने नि बुझिसकेको छैन। नानीहरूको चाहिँ 306वटा कि कतिवटा हड्डी हुन्छ अरे, अस्ति भन्दै थिएँ मैले, हुर्किँदै गर्दै गर्दाखेरि चाहिँ भरे तपाईँ हाम्रो चाहिँ 206वटा मात्रै हड्डी छ। हाई किन काट्छ भन्ने मिस्ट्री छ। आँखा र ब्रेनहरू ह्युमन बडी नै बुझिसकेको छैन। यो ह्युमन बडी नै आफै आफमा यस्तो डरलाग्दो मिस्ट्री छ। प्राणबाट उत्पन्न भएको विशाल छ। आत्माको क्षेत्र त अनडिस्कभर छ कतिजनालाई, किनभने कति चाहिँ चासो पनि छैन नि त। तर स्पिरिचुअल ऱ्याम, आत्मिक संसार यति साह्रो विशाल छ। सो त्यसै कारणले गर्दा यो तपाईँले वचन जति बेसी त्यति बेसी लाइट, जति बेसी लाइट तपाईँ वचनको प्रकाश र आत्माको संसारमा त्यति बेसी छिर्नु सक्नुहुन्छ। आमेन। त्यसले गर्दा तपाईँ हामी कति चहकिलो त्यति गहिराइमा, कति चहकिलो त्यति रहस्यको कुरा प्रभुले रिभिल गर्नुहुन्छ। किनभने प्रकाश खतरा कुरा छ। प्रकाश दुई धारे तरवारभन्दा पनि लाग्ने कुरा छ। उहाँले प्रकाशसँग ट्रस्ट गर्ने मान्छे नि ज्योति बेसी भएको मान्छे हुनुपर्छ, नभए यो प्रकाशको तरवारले नि त्यो मान्छेले नि त्यसलाई मिसयुज गरी पठाउँछ। यो प्रकाशको तरवार, प्रकाशको शक्तिलाई नि त्यो मान्छेले नि गलत तरिकाले चलाइ पठाउँछ। प्रभुले ट्रस्ट गर्नु चाहन्छ प्रकाशसँग, प्रभुले ट्रस्ट गर्नु चाहनुहुन्छ उहाँको वचनको रहस्यको कुराहरूसँग, तर हामी पनि त्यति नै वचनको स्टोर, वचनलाई सञ्चय गरेको हुनु पर्यो। किन? किनभने लुका 6:45 यो भनेको छ। लुका 6:45 भनेको चाहिँ book of Luke chapter 6 verse 45 भनेको। त्यसले गर्दा गर्दाखेरि लुका 6:45 चाहिँ के भनेको छ, असल मान्छेले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्छ, खराब मान्छेले आफ्नो हृदयको खराब भण्डारबाट खराब थोक निकाल्छ। किनभने त्यो मान्छेको हृदय जे कुराले बेसी भरेको छ त्यही उसको मुखले बोल्छ। क्रिकेट खेल्नेसँग बस्नुहोस् कि तपाईँलाई हत्तु बनाउँछ क्रिकेटकै कुराहरू गरेर। फुटबल खेल्नेसँग बस्नुहोस् त, फुटबल खेलेको, लाक्पा खेलेको, है खुट्टा भाँचेको कुरा फुटबलले वाक्कै बनाउँछ है। त्यस्तै तरिकाले तपाईँले नि वचन सेवककोसँग बस्नुहोस् कि अनि सेवकले नि तपाईँले वचनकै कुरा गरेर हत्तु बनाउँछ। त्यसले गर्दा अस्ति मैले एउटा ठाउँमा थिएँ, अनि त्यो ठाउँमा हुँदै गर्दा थुप्रो युथ्सहरू आयो, अनि त्यहाँ एकजना मेरो दाजुले भन्नुहुँदै थियो, लु तिम्रोबाट त डल्लै अब लाने अरे, कुनै के के भन्दै थियो कि मेरोबाट डल्लै लाने अरे अब भनेर युथहरू पुरा सुन्नुको लागि भेला भएको रहेछ। त्यहाँदेखि म बोल्नु थालेँ, बोल्नु थालेर यता बोल्छु अर्को तानिन्छ, लहरा तान्दा परा गर्जिन्छ भनेको जस्तै एउटा कुरा निकाल्छु अर्को आउँछ, अर्को कन्टेक्स्ट, अर्को भरे सुन्नेहरू हत्तु हुँदै थियो कि। अन्त मैले भने नरितिने भण्डार छ भनेर मैले उहाँलाई भन्दै थिएँ क्या। अब अझै बेसी बोल्यो भने झुल्थ्यो त्यहाँनिर, रातभरि पनि बोल्नु सक्थेँ म। किनभने लुका 6:45 पद अनुसार यो 17-18 वर्षभित्रमा यो लुका 6:45 स्टोर हाउसमा मैले बेसी होइन अलिअलि भए पनि मैले सञ्चय गरेको छु, अनि यो काम लाग्दैछ। आमेन। यो काम लाग्दैछ। यो अरूको लागि कति काम लाग्दैछ मलाई त्यो त याद भएन, तर मेरो व्यक्तिगत यीशुसँगको हिँडाइमा बहुत काम लाग्दैछ। आमेन। व्यक्तिगत यीशुसँगको हिँडाइमा धेरै काम लाग्दैछ। यो हृदय चाहिँ भण्डार हो। त्यसै कारणले गर्दा मैले भन्दै थिएँ, यो प्रशस्तताको समयमा युसुफले सञ्चय गर्यो, सञ्चय गर्यो। सञ्चय भनेको चाहिँ नि तपाईँले नि सञ्चय भनेको चाहिँ वेल भनेको न, आरामै भनेको, सञ्चय भनेको चाहिँ तपाईँले बटुल्नु भनेको है, कलेक्ट गर्नु, भेला गर्नु भनेको, स्टोर गर्नु भनेको। त्यो अनिकालको समयमा काम लाग्यो। सुन्नुहोस् है, त्यसले गर्दा मेरो एउटा साथी छ, अनि म साथी भन्दा एकखेप भेटेको मैले उहाँसँग कन्ट्याक्ट गरेँ, नेपालको भाइ, सायद यो रेकर्डेड वचन कहिले सुन्छ पनि होला। उहाँको नाम चाहिँ रोमन हो, रोमन गुरुङ। अझै तपाईँले चिन्नुभयो भने चाहिँ त्यो गीत छ नि, ए साइला दाई चर्चमा जाँदा तिम्रो बाइबल खोइ भन्ने गीतमा चाहिँ हिरो खेल्ने चाहिँ रोमन गुरुङ। अनि उहाँको चाहिँ ठिक्कै उहाँको गीत पनि त्यस्तै रहेछ, ए साइला दाई चर्चमा जाँदा तिम्रो बाइबल खोइ भनेको छ नि त। त्यसले गर्दा गर्दा उहाँ चाहिँ सानोदेखि वचन सुन्दै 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 आएको, स्टोर हुन्छै हुन्छ। किनभने आइजाया 55:11, यशैया 55:11 हुनुपर्ने, या 11:55, यो मिस्टेकै छैन, 11:55 हो कि 55:11। तर त्यहाँ के लेखेको छ भन्दै गर्दा, जसरी पानी र शीत चाहिँ पर्दै गर्दै गर्दाखेरि खानेको लागि भोजन र अन्नलाई नउमारिकन छोड्दैन। कति रहेछ चेक गर्दैछ, 55:11 हो, मिस्टेक छैन नि। यशैया 55:11 के भनेको छ, जसरी पानी र शीत चाहिँ पर्दै गर्दा खानेको लागि भोजन र अन्न नउमारी छोड्दैन। पानी पऱ्यो कि त्यसले बिउलाई मार्छ अनि त्यहाँबाट एउटा नयाँ बिउलाई उमार्छ, त्यसले फल फलाउँछ। त्यसरी नै परमेश्वरको मुखबाट निस्केको वचन वन्स निस्किसक्यो भने नि, कानबाट चाहिँ छिरिसक्यो भने नि, रोमी 10:17 भन्छ विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रिस्टको वचनबाट आउँछ। आमेन। त्यो सुनेको कुराहरू चाहिँ हृदयको यो लुका 6:45 स्टोर हाउसमा पस्यो भनेदेखि नि एक न एक दिन त्यसले नि फल फलाउँछ बनाउँछ, ढिलो छिटो, किनभने उहाँकै वचनको प्रतिज्ञा छ। पानी र शीतले त नौ भोजनलाई अन्नलाई नौमारी छोड्दैन भने परमेश्वरको वचन चाहिँ कानबाट छिरेर चाहिँ लुका 6:45 स्टोर हाउस हाम्रो प्राणको भण्डारमा यो आत्माको संसारमा पस्यो भनेदेखि चाहिँ नि त्यसले काम गर्छै गर्छ, काम नगरी परमेश्वर कहाँ त्यसै फर्किँदैन भनेर भनेको छ। आमेन। रोमन भन्ने रोमन गुरुङ ए साइला दाईमा खेल्नुहुने, उहाँले वचन सुन्दै गरेको सुन्दै गरेको सुन्दै गरेको बादमा गएर उहाँ ड्रग एडिक्सनमा परेछ, एउटा ठाउँमा पक्राउ पऱ्यो, लामो कथा छोटो बनाउँछु, जेल पुग्यो। जेलमा पुग्दै गर्दै गर्दाखेरि चाहिँ नि अब त्यति बेला जेलमा चाहिँ नि मैले अस्ति पनि भन्दै थिएँ, तपाईँले कति बुझ्नुभयो मलाई थाहा छैन, तर मैले भन्दै थिएँ एक दिन आज त तपाईँले वचन सुन्दैछ, लेख्दैछ पनि, हामी त अब यहाँ बोल्नुपर्छ, अब यहाँनिर बोल्छौँ है बोल्छौँ, तर तपाईँहरू त बोल्नु पनि पाउनुहुन्न, सुन्नुको लागि मात्रै आउनुहुन्छ। हामी त बोल्नुको लागि आउँछौँ, तर तपाईँहरू सुन्नु लागि आउनुहुन्छ। तर एउटा एक प्रकारको तपाईँलाई है के तपाईँको इन्भल्भमेन्ट जस्तो नदेख्ला, तर म तपाईँलाई एउटा कुरा भनिदिन चाहन्छु, यो सुनेको वचन चाहिँ नि तपाईँलाई याद छ, तपाईँको हृदयमा पसिसकेपछि नि त्यो रोमन भन्ने मान्छे चाहिँ नि जेलमा हुँदै गर्दै गर्दाखेरि चाहिँ नि आज तपाईँले सुनेको वचन नि एक दिन तपाईँसँग नि यो वचन कोही नबोलेको बेलामा, त्यति बेला सत्यराई नबोल्ला, फलाना ढिस्का तपाईँको अगाडि यसरी प्रचार नगर्ला है, यो इन्स्ट्रुमेन्टलहरू पनि नबज्ला, तर तपाईँभित्र भएको यो वचन चाहिँ नि दुई धारे तरवार भन्दा पनि लाग्नेछ, यीशु हो, ज्योति हो, यो वचन तपाईँसँग नि बोल्न सुरु गर्छ। यो वचन बोल्छ, वर्ड स्पिक्स, वचन बोल्छ, वचन बोल्छ, कोही नबोलेको बेला पनि वचन बोल्छ। त्यसै कारणले गर्दा गर्दा नि रोमन भन्ने उहाँ जेलमा हुँदै गर्दा नि आमाले सन्डे स्कुलमा त्यो सुनेको वचन नि जेलमा नि उहाँसँग बोल्नु थाल्यो अरे क्या। अनि त्यो मान्छे जेलमा चेन्ज भयो। पहिला सुनेको वचन यशैया 55:11, परमेश्वरको वचन काम नगरी फर्किँदैन, त्यो मान्छेको हृदयलाई नि प्रभुले नि जेल खानमा बदलायो। अनि त्यो मान्छेले नि अहिले प्रिजन मिनिस्ट्री गर्छ, जेल जेलमा गएर सेवकाई गर्छ। त्यो मान्छेलाई बदलायो। केले बदलायो भन्नुहोस् त? त्यहाँ पास्टर एल्डरहरू हुँदा होइन, वचन ऊभित्र थियो। अनि वचन चाहिँ यूहन्ना 1:1 पद अनुसार परमेश्वर यीशु पवित्र आत्मा त्रिएक परमेश्वर ट्रायुन गड वचन उहाँ हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ। आमेन, उहाँ बोल्नुहुन्छ। त्यसै कारणले गर्दा गर्दा हामी यस्तो प्रशस्तताको समयमा छौँ। यो प्रशस्त समयमा बुद्धिमानी मान्छे चाहिँ हो भनेदेखि चाहिँ नि यति बेला चाहिँ हामीले के गर्छौँ भन्दै गर्दा नि सञ्चय गर्न सुरु गर्छौँ। सञ्चय कसरी गर्नु भन्नुहोस् त? वचनको बारेमा म तपाईँलाई भन्दै गर्दा सर्ट तपाईँलाई यो कुरा भनिदिइहाल्नु पर्यो। वचन भन्दै गर्दा अब सिधै बुझिहालौँ न, किन कम्प्लिकेटेड पार्नु। यही बाइबल भनेको नि, स्क्रिप्चर भनेको नि, यो बाइबलमा कतिवटा किताब छ? यो बाइबलमा 66वटा बुक छ, 66वटा किताब छ। पुरानो नियममा 39वटा, नयाँ नियममा 27वटा, अनि अल टुगेदर कति भयो? 66वटा भयो। अनि यो पुरानो नियमहरू र नयाँ नियम चाहिँ त्यो फर्स्ट थालेकोदेखि अन्तिम पत्र लेखिन्जेलसम्म चाहिँ नि लगभग लगभग 1500 वर्ष लाग्यो लेख्नु, थालेकोदेखि लेखिनुसम्म चाहिँ कति सौ वर्ष? 1500 वर्ष। चर्मपत्र, ताम्रपत्र है, त्यो के अरे शिलापत्रहरूमा है, ढुङ्गामा लेखेको, छालामा लेखेको, मेटलहरूमा लेखेको, बादमा कम्पाइल गरेर अहिले त हाम्रो एकदम सफ्ट कपी र हार्ड कपीमा छ। तर यो सबै कुरा लेखिसक्नु नि 1500 इयर्स जस्तो लाग्यो लेख्नु सुरु गरेकोदेखि र अन्तिम पत्र लेखेको टाइम चाहिँ नि लगभग लगभग 1500 वर्ष लगाएर लेखेको हो। 1500 वर्ष भरिमा चाहिँ अब 40जना, लगभग लगभग 40जना जस्तो अथरहरूले लेख्यो। त्यो लेखकहरू कोही राजा थियो, कोही लुका वैद्य थियो, डक्टर थियो, कोही ट्याक्स कलेक्टर थियो, कोही माछावालहरू थियो। डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेममा लेख्यो, तर सन्देश एउटै छ। घाम चाहिँ कति हजार वर्ष भइसक्यो पुरानो भएको छैन, अझै झन् रापिलो पो भएको छ। उहाँको वचन हजारौँ वर्ष, बिली ग्रामले पनि यसै भनेको छ, उहाँको वचन चाहिँ हजारौँ वर्ष भइसक्यो, तर यो आउटडेटेड छैन, त्यत्तिकै यो चाहिँ मोडर्न छ। उस्तै त्यस्तोले बुझ्नु पनि सक्दैन, उस्तै त्यस्तोले यसलाई व्याख्या गर्नु पनि सक्दैन, किन यो वचन चाहिँ नि 7वटा प्रकाशको लेयर्सहरूमा छ। आमेन। एउटै वचनलाई मान्छेले नि एङ्गल एङ्गलबाट है वचन प्रचार गर्न सक्छ। त्यसले गर्दा यो वचन त्यत्तिकै मोडर्न छ। अनि यो वचन चाहिँ के हो भन्दै गर्दा हाम्रो हातमा भएको चाहिँ लोगस भन्छ। लोगस भनेको चाहिँ नि अल रिटन वर्ड, लेखिएको वचन हो। लोगस भन्नुहोस् त मेरो पछि, लोगस, LOGOS, लोगस भनेको चाहिँ रिटन वर्ड भनेको। तर रेमा भनेको चाहिँ नि उहाँको बोलेको स्पिक, बोलिएको वर्ड सजिलो भाषामा बुझाउनु पर्दै गर्दै गर्दाखेरि नि सामुएल सुतिराख्दै गर्दाखेरि चाहिँ एउटा आवाज आयो, सामुएल सामुएल। यो चाहिँ रिटर्न वर्ड होइन, यो चाहिँ अडिबल भोइस आउँदैछ, यो चाहिँ रेमा भोइस आउँदैछ, उहाँ बोल्दैछ है। तर हाम्रो हातमा चाहिँ आएको चाहिँ के भन्नुहोस् त, लोगस। यो बिचमा एउटा सेतो पन्ना तपाईँले भेट्नुहुन्छ, मती र मलाकीको बिचमा, मती र मलाकीको बिचको त्यो सेतो पन्नामा चाहिँ नि यस्तो भन्छ, 400 वर्षसम्म चाहिँ नि परमेश्वरको रेमा, परमेश्वरको सुनिने आवाज, परमेश्वरको मैले बोलेको जस्तो आवाज आएन अरे। भनेपछि प्रकाश चाहिँ एउटा ठाउँमा नि स्ट्याग्नेन्ट अड्किराखेको जस्तै थियो त्यो बिचको सेतो पन्नाको ग्यापमा, मलाकी र मतीको पन्नाको। त्यति बेला चाहिँ मान्छेले लोगसै पढ्यो अरे, अथवा पहिला लेखेको है प्यान्टाटुक, त्यो 5वटा पत्रहरू, त्यो उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्थाहरू लेखेर त्यही पढिरह्यो, लोगसै रिटर्न वर्डै पढिरह्यो अरे। तर बित्दा नबित्दा जङ्गलमा कराउने के एउटा आवाज, परमप्रभुको निम्ति बाटो तयार गर भनेर नि रेमा वर्ड बप्तिस्मा दिने यूहन्नाले बोल्न सुरु गर्यो। आमेन। यो बाइबल आफै आफमा नि यति बेसी आश्चर्य कर्मले भरिरहेको छ। उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था कसले लेखेको हो? मोसाले लेखेको। मोसा चाहिँ नि आदम जन्मिँदा मोसा थिएन, अब्राहमभन्दा पनि कान्छो हो। अब्राहम, इजाक, याकुब, याकुबदेखि सन्तान फैलिँदै फैलिँदै 12 कुल हुँदै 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 मोसा त पर छ। तर पर गएर चाहिँ मोसाले नि आदनको बगैँचालाई नि उसले नि पिक्टोरियल राइटिङ भनौँ न, त्यो चित्रात्मक लेखमा, चित्रात्मक उसले लेख्दैछ कि अदनको बगैँचामा परमप्रभुले रुख राखेको कुराहरू, त्यहाँनिर सर्प आएको कुराहरू, त्यहाँदेखि अब्राहम डाँडामा परमेश्वरसँग बात मारेको कुराहरू, प्रभु तपाईँले 10जना धर्मी जन छ भने नाश गर्नु नि, म गर्दिनँ। इच एन्ड एभ्री माइन्युट डिटेल्सहरू नि मोसाले कसरी लेख्यो होला, मोसाले कसरी लेख्यो होला है। यो चाहिँ यस्तो कि मोसाले त टाइम ट्राभल गरेको जस्तै, एज if तपाईँले, म त यहाँ बसेँ भने त म लेख्न सक्छु नि यहाँको घटनाहरू है, यहाँ बसेँ भने सट्टै लेख्न सक्छु है। बाल्कनीमा त्यहाँनिर परनिर चाहिँ त्यहाँ माथि गौतम बसेको रहेछ है, यहाँनिर बाल्कनीमा पछाडि पछाडि रहेछ, यो त म त लेख्न सक्छु नि यहाँ त। मोसाले चाहिँ नि अदनको बगैँचाबाट सबै भिडियो हेरेको जस्तै लेख्यो क्या हो। अनि सबै कुरा चाहिँ उसले यति साह्रो डिटेलिङ दामी छ उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्थामा। यो बाइबल आफै आफमा मिस्ट्री छ, आश्चर्यपूर्ण कुराले भरेको छ। आमेन। अब यो लोगोस र रेमा चाहिँ यस्तो हो कि यो चाहिँ एउटै पैसाको दुईटा साइड हो, हेड एन्ड टेल जस्तो हो। लोगसलाई लोगस रिटर्न वर्डबाट प्रभु तपाईँसँग रेमा कुराहरू पनि बोल्न सक्नुहुन्छ है। त्यसले गर्दा परमेश्वरको डाइरेक्ट आएको आवाजहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यसले गर्दा यसलाई हामीले नि के भन्नु, एउटा अर्कोबाट छुट्याउनै सक्दैनौँ हामीले, किनभने नि यो वचन पढ्दा पढ्दा, लोगोस वचन पढ्दा पढ्दा यो रेमा भएर प्रकाशको स्तरमा हामीसँग बोल्न सक्छ। त्यसले गर्दा यो कति इम्पोर्टेन्ट छ। सो आजको बेलुकी म अगाडि बढ्दै गर्दा म के भन्न चाहन्छु भन्दै गर्दाखेरि एउटा खण्ड चाहिँ अब हामी सबैजनाले यो ननिकाल्नुहोस्, यो चाहिँ निकालेर यो मैले पढ्ने ननिकाल्नुहोस्, तर अर्को एकछिनमा सेकेन्डमा पढ्ने चाहिँ निकाल्नुहोस्। त्यो चाहिँ हो दोस्रो तिमोथी 3:15 निकाल्नुहोस् त। दोस्रो तिमोथी 3:15, दोस्रो तिमोथी 3:15 हुन्छ। निस्किनेहरूको निस्क्यो निस्क्यो, ननिस्किनेहरूको फेरि एकछिनमा निकाल्दा पनि हुन्छ, तर अहिले चाहिँ मलाई हेर्नुहोस् त, यूहन्ना 5:39 यस्तो लेखेको छ। अस्ति मैले भने वचन के हो भन्दै गर्दा वचन तरवार हो, वचन के हो भन्नुहोस् त रोटी हो, वचन ज्योति हो, वचन बत्ती हो, वचन दबाई हो, वचन के हो तरवार हो, वचन ह्यामर हो, वचन चाहिँ मैले भने वचन सत्य छ, थुप्रो तरिकाले भने। तर यो सबै बाइबल चाहिँ किन पढ्नु, उत्पत्तिदेखि लिएर चाहिँ प्रकाशसम्म यो सबै बाइबल चाहिँ किन पढ्नु, किन यसलाई म स्ट्रेस दिँदैछु, यसलाई किन मैले बारम्बार रिपिट गर्दैछु, पार्ट 2 किन बोल्दैछु भन्दै गर्दाखेरि यूहन्ना 5:39 यस्तो लेखेको छ। तपाईँले नखोल्नुहोस् यो यूहन्ना 5:39 लेखेको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, पल्टाइ पल्टाइ फ्ल्याट फ्ल्याट पल्टाउँदै धर्मशास्त्र भनेको यो परमेश्वरको वचनमा खोज्छ, पल्टाइ पल्टाइ खोज्छ हौ, धर्मशास्त्र पुरा खोज्छ अरे होइन। यो त्यो सदुकी फरिसीहरूलाई सँग बोल्दैछ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किन सदुकी फरिसीहरूले नि यीशु चाहिँ मुक्तिदाता भनेर पत्याएकै छैन। त्यति बेला यीशुले भन्दैछ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ, मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हुन् भनेको छ। आमेन। यो वचनले चाहिँ जहिले पनि यीशुलाई, जिजसलाई पोइन्ट गरेको छ भनेको नि।
उत्पत्तिले पनि यीशु भनेर पोइन्ट गरेको छ। आदम र हवाले पाप गर्नु बित्तिकै तपाईँले बाइबलभरि यीशु यीशु भेटाउँछ। तपाईँले आदम र हवाले पाप गर्नु बित्तिकै नि परमेश्वरले नि एउटा निर्दोष पाठालाई मारिकन त्यसको छालालाई निकालिकन नि उनीहरूलाई लेदर ज्याकेट बनाइदियो। आदम र हवाको लागि परमेश्वरले फर्स्ट लेदर ज्याकेट चाहिँ परमेश्वरले बनाएको। त्यो पाठोलाई काटिकन लेदर निकालेर चाहिँ नि ज्याकेट बनाइदियो। त्यो निर्दोष पाठो मर्यो। आदम र हवाको नग्नतालाई, उनीहरूको सेमलाई, उनीहरूको लाजलाई ढाक्नुको लागि नि एउटा निर्दोष पाठो मर्यो। अनि त्यो निर्दोष पाठो चाहिँ प्रभु यीशु ख्रिस्ट हुनुहुन्थ्यो। आमेन। अनि साँपले परीक्षा र ढाल्दा नढाल्दा परमेश्वरले यीशुलाई त्यहाँ स्याट्टै लुकाइदिइहाल्यो। सर्प, तैँले स्त्रीको सन्तानको कुर्कुच्चा त ठुङ्छस्, तर स्त्रीको सन्तानले तेरो शिर पनि कुल्चिन्छ भनेर क्रसलाई परमेश्वरले नै लुकाइहाल्यो। क्रुसमा नि शैतानले कुर्कुच्चा त ठुङ्यो, यीशुलाई क्रुसमा त झुन्डायो, तर यीशुले नि क्रुसमा नै नि शत्रुको शिरलाई कुल्चिदिनु भयो। 3 दिनमा बढी उठेर उहाँले मृत्युलाई जित्नुभयो। आमेन, आमेन। मृत्युलाई जित्नुभयो, मृत्युलाई जित्नुभयो उहाँले। त्यसै कारणले गर्दा अनि तपाईँले त्यो फिस्टहरूमा हेर्नुभयो भने नि पासओभर ल्याम्प, त्यो निस्तार चाडको थुमा येशू ख्रिस्ट हुनुहुन्छ है। त्यति बेला तपाईँले भने फर्स्ट फ्रुट उनीहरूले हलाउनु पर्थ्यो, अनि येशू ख्रिस्ट मरेकोबाट बौरी उठ्नेहरूमा नि उहाँ चाहिँ अगौटे फल बन्नुभयो। आमेन। बाइबलभरि तपाईँले हेर्नुभयो भने नि त्यहाँनिर रुथको किताबमा हेर्नुभयो भने बोअज चाहिँ नि किङ्सम्यान रिडिमर, आफन्त छुटाउने है, उकास्ने मान्छे त्यहाँनिर तपाईँले देख्नुहुन्छ। बोअजलाई उकास्ने मान्छे, उठाउने मान्छे, उसलाई स्वतन्त्र गर्ने मान्छे। अनि तपाईँलाई याद छ प्रभु यीशु ख्रिस्ट हाम्रो किन्सम्यान रिडिमर हुनुहुन्छ। उहाँले हाम्रो छुटकारा दिने परमेश्वर, हामीलाई उकास्ने हुनुहुन्छ। आमेन। बाइबलभरि तपाईँले हेर्नुभयो भने नि तपाईँले जिजसलाई भेट्नुहुन्छ, यीशुलाई भेट्नुहुन्छ। किनभने यूहन्ना 5:39 भन्छ यो धर्मशास्त्रले त यीशुलाई देखाएको छ, अनि तिमीहरू चाहिँ पल्टाइ पल्टाइ कहाँबाट चाहिँ यसलाई ढालौँ र कहाँबाट चाहिँ यसलाई चाहिँ म भनौँ हौ भनेर चाहिँ, तर होइन, तर बाइबलले त यीशुलाई देखाएको छ। यो असम्भव छ कि बाइबल पढेर तपाईँ यीशु जस्तो नहुनु चाहिँ। यो चाहिँ नि ताजुब र अचम्म र आश्चर्यचकित पार्ने कुरा चाहिँ के हो भनेदेखि बाइबल पढेर पनि यीशु जस्तो नहुनु चाहिँ यो चाहिँ इम्पोसिबल हो। जति तपाईँ बाइबल पढ्नुहुन्छ नि, you will be more like Jesus Christ. तपाईँ यीशु जस्तो हुन्छ, किनभने यसले चाहिँ यीशुलाई देखाएको छ। आमेन। त्यसै कारणले गर्दा गर्दा त्यसो हो भनेदेखि चाहिँ अब अहिले अघि खोल्नु लागेको कुरा हामी पढौँ। किन यो वचन, धर्मशास्त्र, स्क्रिप्चर, परमेश्वरको वचन, वर्ड इम्पोर्टेन्ट छ, यो बाइबल महत्त्वपूर्ण छ। दोस्रो तिमोथी 3:15-17 हामी सबैले जोडसँग पढौँ ल। अघि निकालिसक्नुभयो तपाईँले, 1 2 3। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, तिमोथीलाई भन्दैछ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। तपाईँ भन्नुहुन्छ होला हामी त पर्फेक्ट, सब कतिजनाको फिलोसफी हुन्छ हामी पर्फेक्ट हुन सक्दैन, तर बाइबलले यहाँ भनेको छ परमेश्वरको वचनले चाहिँ हामीलाई सिद्ध पार्छ, पर्फेक्ट पार्छ भनेको छ। आमेन। वचन नहुने पो, यो हृदयको भण्डारमा वचन नहुने पो इम्पर्फेक्ट, तर जसको हृदयमा वचन छ, ज्योति छ, अनि यो ज्योतिले चाहिँ अन्धकारलाई हटाइदिन्छ, अनि त्यो मान्छेलाई चाहिँ परमेश्वरको वचनले पर्फेक्ट, सिद्ध, येशू ख्रीष्ट जस्तो बनाउन सक्छ। आमेन। कसरी? नम्बर 1 चाहिँ परमेश्वरको वचनले चाहिँ के गर्छ अरे भन्दै गर्दा नम्बर 1 परमेश्वरले वचन, नम्बर 1लाई म नम्बर 1मा म दुईटा कुराले तान्दैछु। यो चाहिँ सिकाउनलाई र अर्ती दिनलाई। मेरो पछि भन्नुहोस् त, सिकाउनु र अर्ती दिनु। आमेन। अब यो मेरो जीवनमा कसरी एप्लिकेबल हुन्छ, म कसरी जीवन जिउँछु, म चाहिँ एउटा मान्छेले कसरी जिउनुपर्छ भन्ने स्ट्यान्डर्ड होइन है म, यसलाई गलत नबुझ्नुहोस् है। म चाहिँ स्ट्यान्डर्ड होइन, तर यीशु ख्रिस्ट चाहिँ स्ट्यान्डर्ड हो, स्तर हो हामी हुनुपर्ने। एफिसीको 4:15तिर पढ्नुभयो भने, 17तिर पढ्नुभयो भने यीशु शिर हुनुहुन्छ, तिमीहरू हुर्केर कदसम्म आइपुग भनेको छ। आमेन। क्राइस्ट चाहिँ स्ट्यान्डर्ड हो हामी हुनुपर्ने, यीशुको कदमा हुर्किनुपर्छ। त्यसले गर्दा म चाहिँ स्ट्यान्डर्ड होइन, तर मैले ममा भएको हृदयमा भएको वचन चाहिँ कसरी मसँग बोल्छ भन्दै गर्दा, किनभने वर्ड स्पिक्स, वचन बोल्छ। अनि म जिउँदै गर्छु नि, एक दिन प्रभु मलाई के वचनले के सिकायो भन्दै गर्दा पहिलो कोरिन्थी 16:14 हो, यो मेरो मुखमा हृदयमा छापिसकेको छ अनि म यसरी जिउँछु, किनभने वचनले भनेको छ, वचनले जिउनु सिकाउँछ, वचनले अर्ती दिन्छ।
अनि यसले कसरी दियो? किनभने यो वचन त हाम्रो एभ्रिडे लाइफमा एप्लिकेबल हुनु पऱ्यो नि त, दिन प्रतिदिनको जीवनमा नि यो उपयोगी हुनु पऱ्यो नि त, नभए के भएर हो किन भन्नुहोस् त? खाना सब्जी काट्दै गर्दा पनि यो वचन हाम्रो लाइफमा एप्लिकेबल, अहिले भन्दै जान्छु तपाईँलाई, तर यो वचन मेरो जीवनमा प्रभुको हृदयको भण्डारमा लुका 6:45 यो वचन सञ्चय गरेको कारणले गर्दा म कसरी जिउँछु भन्दै गर्दा हिँड्दै गर्दा प्रभु तपाईँको वचन म भित्र बोल्छु आफैसँग, किन भित्र संसार छ, भित्र संसार छ, यो संसारमा गुप्त ठाउँ छ, त्यो गुप्त ठाउँमा गुप्तमा हुने मेरो परमेश्वर म भित्र छ। अनि म भित्र हुने परमेश्वरसँग म कन्भर्सेसन, म वार्तालाप गर्छु। अनि दिनहुँ म तपाईँको अगाडि होइन, दिनहुँ मेरो परमेश्वरको अगाडि जो म भित्र छ उहाँको अगाडि यो गुप्त ठाउँमा म उभिन्छु, म जिउँछु दिनहुँ त्यो ठाउँमा। किन उहाँले बाहिर हेर्नु हुन्न, उहाँले भित्र हेर्नुहोस्, किन भित्र चाहिँ रियल कुरा छ, भित्र चाहिँ रियल छ। अनि यहाँ भित्र म कसरी जिउँछु भन्दा गर्दा म भन्छु प्रभु मैले हरेक कुरा गर्ने कुराहरू पहिलो कोरिन्थी 16:14 पद अनुसार तिमीले गर्ने हरेक कुरा प्रेमद्वारा गरिएको होस् भन्नुभएको छ होइन। अनि म सबै कुरा प्रेमद्वारा गर्न सकु प्रभु। किन प्रेमद्वारा भन्दाखेरि चाहिँ यसरी भन्छु म, किन प्रेम यस्तै तरिकाले भन्छु म, किन प्रेमद्वारा भन्दै गर्दा पहिलो कोरिन्थी 16:14 पद अनुसार एभ्रिथिङ जे गर्छौ तिमीले प्रेमद्वारा गर्नु भन्नुभएको छ। खाना खानु पनि प्रेमद्वारा खानु, एभ्रिथिङ भनेपछि एभ्रिथिङ, एभ्रिथिङको बाहिर केही छैन, एभ्रिथिङको बाहिर नथिङ है, एभ्रिथिङ is inside उयो के अरे, एभ्रिथिङ is inside everything, सबै कुरा चाहिँ सबैभित्र छ। सो त्यसै कारणले गर्दा गर्दा मैले खाना खानु प्रेमद्वारा खानु पर्यो, मैले अरूसँग बोल्दा पनि प्रेमद्वारा बोल्नु पर्यो। हजुर सन्चै हुनुहुन्छ, यो खालको प्रेम भनेको होइन, मुखमा हे ईश्वर हे ईश्वर, ब्याकबाट चाहिँ छुरी भनेको जस्तो होइन। प्रेमद्वारा बोल्नु भनेको चाहिँ नि तपाईँ जेन्युन क्राइस्ट लाइक यीशु जस्तो भएर बोल्नु भनेको। किनभने पहिलो यूहन्ना 4:8 यसो भन्छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। जब तपाईँ प्रेमद्वारा बोल्छ नि, तपाईँले यीशु ख्रिस्टलाई मेनिफेस्ट गर्दै गरेको हुन्छ। जब तपाईँले प्रेमद्वारा त्यो उयो अस्ति भन्दै थिएँ नि, ठक्कै सम्झना आयो, के पो भन्दै थियो, एउटा थियो मालमाटो धुने धुको हेर्नु आउने, के पो फादर लरेन्स, फादर लरेन्स चाहिँ मालमाटो धुको चाहिँ मान्छेहरू खिर्कीबाट हेर्नु आउँथ्यो अरे। होइन, कोही मालमाटो धुको हेर्नु आउँछ जान्छ भन्नुहोस् त। फादर लरेन्स चाहिँ मालमाटो धुको चाहिँ नि मान्छेहरू हेर्नु आउँथ्यो अरे हौ यसरी। यहाँ त मालमाटो धुको हेर्नु त होइन, मालमाटो त धुनै त मन पर्दैन कतिजनालाई, हो कि भन्नुहोस् त। मालमाटो धुको हेर्नु आउँथ्यो अरे। किन भन्दै गर्दा है ब्रदर लरेन्सले चाहिँ नि मालमाटो धुँदै, मालमाटो भन्छौँ हामी कतिजनाले भाँडाकुँडा जुठो भाँडा भन्छ होला है, म चाहिँ मालमाटै भनेर हुर्केको। जुठो भाँडा भाँडाकुँडाहरू मालमाटोहरू धुँदै गर्दा नि प्रभुको प्रेजेन्स सट्टै आउँथ्यो अरे कि मालमाटो धोएको भाँडाकुँडा धोएको हेर्नु आउँथ्यो अरे मान्छे। किनभने पहिलो कोरिन्थी 16:14 पद अनुसार ब्रदर लरेन्सले नि मालमाटो पनि प्रेमद्वारा धुन्थ्यो अरे क्या। तिमीले जे गर्छौ सबै कुरा प्रेमद्वारा गर, पहिलो यूहन्ना 4:8, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। अनि त्यो प्रेम चाहिँ कस्तो छ भन्दै गर्दाखेरि नि, त्यो प्रेम चाहिँ कस्तो छ भनेर म तपाईँलाई बताउँछु। अनि सट्टै म तपाईँको लागि पढिदिन्छु। पहिलो कोरिन्थी 13:4-7, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन। ब्रदर लरेन्सले नि मालमाटो धुँदै गर्दा के चाहिँ स्वाट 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 बग्दै थियो, वेभ्सहरूमा, छालहरूमा, तरलहरूमा के बग्दै थियो? स्वाट। स्पिरिचुअली हेर्नुभयो भने तपाईँले यहाँ चाहिँ के को फ्रेग्रेन्स, के को धुवाँ, के को धुवाँ जाँदै थियो। ब्रदर लरेन्सले मालमाटो धुँदै गर्दा प्रेम सहनशील हुन्छ, दया बग्दै थियो मालमाटो धुँदै गर्दा। प्रेमले डाहै गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन। ब्रदर लरेन्सले नि यो चिक मोसो किन नगएको भन्छ, उही, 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 उही पार्दैन, मोसो कालो यो के साह्रो भने होइन। प्रेमले झर्कै मान्दैन, सुई सुई खराबीको हिसाबै राख्दैन है। यत्रो भाँडा धोइसकेको अझै थप्यो, मक्टुधरि थप्यो है भनेर उसले है पुरानो पुरानो धुलो लागेको भाँडा पनि थप्यो भनेर प्रेमले झर्कै मान्दैन अरे, खराबीको हिसाबै राख्दैन अरे। प्रेम खराबीमा प्रसन्न हुँदैन। हो, खराबी मन पर्दैन प्रेमलाई, पाप मन पर्दैन, तर नि ठिक कुरामा रमाउँछ अरे प्रेम। क्या प्रेमले सबै कुरा सहन्छ। सबै कुरा भनेको चाहिँ नि सबै कुरा हो। प्रेमले सबै कुरा सहन्छ अरे, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर बस्छ। ब्रदर लरेन्सले मालमाटो धुँदै गर्दा नि सहनशीलता, स्थिरता, भलाइ, करुणा, दया चाहिँ स्वाट स्वाट बग्दै गर्दा परमेश्वरको प्रेजेन्स बगेर आउँथ्यो। अनि म मेरो जीवनमा एभ्रिडे लाइफमा यही भन्छु, प्रभु हरेक कुरा प्रेमद्वारा गरिदिनुहोस्। अनि भर्स पनि भनिदिन्छु, प्रभुकै भर्स प्रभुलाई पनि सुनाइदिन्छु म। पहिलो कोरिन्थी 16:14 भन्नुभएको छ, प्रभु मलाई सबै कुरा प्रेमद्वारा गरिदिनुहोस्। म यहाँ उभिएर वचन बोल्दा मेरो एभ्रिडे वक हो, मेरो एभ्रिडे वक म प्रेमद्वारा बोल्न सकौँ।
म प्रेमद्वारा बोल्न सकौँ। एभ्री डे मेरो आमासँग बोल्दै गर्दा है, लुगा लाउँदै गर्दा, हिँड्दै गर्दा, हरेक कुरा गर्दै गर्दा प्रभु मलाई एभ्रिथिङ मलाई आउट अफ लभ गर्न दिनुहोस्। सफल 100% भएको छुइनँ, तर केही हदसम्म चाहिँ भएको छु। किनभने त्यो प्रभुलाई सुनाइन्छ नि, किनभने पहिलो यूहन्ना 4:8 पद अनुसार तपाईँ प्रेम हुनुहुन्छ, तपाईँ प्रेम हुनुहुन्छ। ब्रदर लरेन्सले मालमत हुँदै गर्दा नि यीशुलाई पो फालिराखेको थियो, यीशुलाई पो मेनिफेस्ट गरिरहेको थियो, यीशुलाई पो त्यो वेभ्सहरूमा बगाइराखेको थियो ब्रदर लरेन्सले। अनि त्यो यीशु चाहिँ कस्तो देखिँदै थियो भन्दै गर्दा पहिलो कोरिन्थी 13:4, 5, 6, 7 प्रेम दयालु हुन्छ, सहनशील हुन्छ। अनि एभ्री डे मेरो कोसिस, एभ्री डे मेरो वक, यो तिनवटा कुरा चाहिँ टक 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 मुखमा आइहाल्छ। पहिलो कोरिन्थी 16:14 वर्ष प्रेमद्वारा गर्न दिनुहोस्, वचन बोल्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु पनि प्रेमद्वारा पढ्नुपर्छ हौ। बाइबल पढ्दा पनि प्रेमद्वारा पढ्नु पर्यो है। यसलाई झिजो भन्दै पढ्नु भएन, प्रेमद्वारा पढ्नु पर्यो है। अनि म भन्छु प्रभुलाई, प्रभु पहिलो कोरिन्थी 16:14 वर्ष प्रेमद्वारा गर्नुहोस्, किनभने पहिलो यूहन्ना 4:8 पद अनुसार प्रेम नगर्नेले तपाईँलाई चिन्दैन, किनभने प्रेम चाहिँ परमेश्वर हो, यीशु हो, पवित्र आत्मा हो। अनि त्यो प्रेम कस्तो छ भन्दै गर्दा पहिलो कोरिन्थी 13:4, 5, 6, 7 प्रेम दयालु छ, सहनशील छ, धेरै चाहिँ सबै कुरा पत्याउँछ, खराबीको वास्ता गर्दैन, पाप अधर्मलाई घृणा गर्छ, तर पापी अधर्मीलाई चाहिँ प्रेम गर्छ। मलाई त्यसै गर्नुहोस्, त्यहाँदेखि म हिँड्छु, एभ्री डे हिँड्छु। अनि अर्को कुरा के?